आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई ओम आदि गुरुवाणी कार्यक्रममा अभिवादन। ओम आदिको सदाझैँ आज पनि हामी परमपूज्य बालयोगी गुरु आदित्यज्यूद्वारा प्रदान गरिएका विभिन्न गुरुवाणीहरूको रसपान र विमर्श गर्नेछौँ। परमपूज्य गुरुदेवले दिनुभएका गुरुवाणीहरू आजको जीवनका लागि मन्त्रतुल्य छन्, जीवन शक्तितुल्य छन्, सञ्जीवनी तुल्य छन्। वास्तवमा तपाईँ हामीलाई आपत, विपद, चुनौती, समस्या, कठिनाई, उतार चढाव, आरोह अवरोह र कठिनाईका बेला यस्तै गुरुवाणीहरूले भ्याक्सिनले काम गरे झैँ काम गर्छन्। त आउनुहोस्, आज हामी परमपूज्य गुरुदेवद्वारा दिनुभएका केही महत्त्वपूर्ण गुरुवाणीहरूको रसपान गर्नेछौँ। प्रस्तुत छ यो प्रथम गुरुवाणी।
झुटो आश्वासनभन्दा कठोर सत्यले जीवनलाई सही गन्तव्यमा डोर्‍याउँछ।
वास्तवमा तपाईँ हामी जो जोसँग व्यवहार गर्छौँ, व्यवहार गर्ने क्रममा हामीले दिने आश्वासन, हामीले बोल्ने शब्दहरू, हाम्रा संवादहरू झुठो हुनु हुँदैन, सत्यमा आधारित हुनुपर्छ। बोल्नेका लागि झुठो साह्रै मसिनो झिनो सानो चिज हो, तर जसका लागि, जसमाथि, जस समक्ष बोलिन्छ उसका लागि त्यो वचन अत्यन्त ठुलो चिज हो। अर्थात् अहिले भ्याक्सिन दिनेहरू जो चिकित्सकहरू हुनुहुन्छ, स्वास्थ्य सेवाकर्मीहरू हुनुहुन्छ, उहाँहरूले हजारौंलाई लाखौंलाई भ्याक्सिन दिनुहुन्छ। उहाँहरूका दिनेका लागि लगातार दिइरहँदा एक दुईवटाको माने राख्दैन, तर जब लिनेका लागि एउटा भ्याक्सिन, एक डोज अत्यन्त महत्त्वपूर्ण हुन्छ, माने राख्छ। त्यसै गरी हामी बोल्नेका लागि शब्दले मान्ने राख्दैन, तर सुन्नेका लागि शब्दले धेरै नै ठुलो माने राख्छ। आदरणीय दर्शकवृन्द, गुरुदेव, परमपूज्य गुरुदेव बालयोगी गुरुदेवले हामीलाई बेला बेलामा विभिन्न सत्सङ्गका अवसरहरूमा यस्ता जीवनी तुल्य, जीवन शक्ति तुल्य अमृत वचनहरू दिँदै आउनुभएको छ। एक प्रसङ्गमा परमपूज्य गुरुदेवले दिनुभएको गुरुवाणी यस प्रकार छ।
अतृप्त, अधुरा, अद्भुत र अकल्पनीय मृग तृष्णालाई जीवनको लक्ष्य बनाऊ, तब मात्र चुनौतीयुक्त जीवनको सागर बिना डुङ्गा तर्न सकिन्छ।
भर्खरै वाचन गरिएको गुरुवाणी तपाईँ हामी हरेक व्यक्तिका लागि, हरेक व्यक्तिको समस्याबाट पार लगाउने डुङ्गा जस्तो छ। वास्तवमा तपाईँ हामीले जीवनमा लक्ष्य केलाई बनाउने, उद्देश्य केलाई बनाउने, हाम्रो ध्येय र अभिष्ट के हुनुपर्छ भन्दा अतृप्त इच्छा शक्ति अहिलेसम्म तृप्त भएको छैन, जस्तो कि परमात्माको साक्षात्कार गर्ने जो अतृप्त छ, त्यसका लागि हामी सदियौंदेखि भोका छौँ। यस्तो उच्च कोटिको लक्ष्यलाई जीवनको ध्येय बनाउनुपर्छ। अधुरा, अहिलेसम्म अधुरा रहेका सपनाहरूलाई पुरा गर्ने प्रयास गरिनुपर्छ, अनि मात्रै जीवनको पुरुषार्थ सही बाटोमा अगाडि बढ्छ। पुरा भएका, सफल भएका, मनोकामना मनोवाञ्छना पुरा भएका त भइ नै रहेका छन्, तर अहिलेसम्म अधुरो रहेको, जस्तो कि पूर्णतः स्वस्थ भएर देखाउने हुनसक्छ, अहिलेसम्म यो अधुरै छ तपाईँ हाम्रो इच्छा, पूर्णतः स्वस्थ, शारीरिक रूपले, मानसिक रूपले, भावनात्मक रूपले, सामाजिक रूपले स्वस्थ, आरोग्यवान भएर म देखाउँछु भनेर जुन लक्ष्य राखेर अगाडि बढिन्छ, त्यो अधुरो लक्ष्य पुरा भएका दिन जीवन सफल हुन्छ। परमपूज्य गुरुदेवद्वारा प्रदान गरिएको यो गुरुवाणी तपाईँ हामी हरेक व्यक्तिका लागि अँध्यारोमा बाटो देखाउने लालटिन जस्तो, अर्थात् उज्यालो प्रदीप्तमान ज्योति जस्तो छ। यसै क्रममा परमपूज्य बालयोगी आदित्यज्यूले दिनुभएको अर्को व्यवहारिक गुरुवाणी म यहाँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु।
हजुरहरूको सबैभन्दा ठुलो कमजोरी भनेको आफूलाई राम्रो देखाउन अरूलाई दोषी ठहराउनु हो।
आदरणीय दर्शकवृन्द, भर्खरै वाचन गरिएको अमृतवाणी हरेक व्यक्तिको जीवनमा घटित हुने गल्ती हो। जीवनमा गल्ती हुन्छन्। जीवन गल्तीहरूको जमघट हो, रङ्गशाला हो, प्रयोग गर्ने मञ्च हो र जीवन गल्तीद्वारा फेरि सङ्कल्प लिने र सङ्कल्पलाई विकल्परहित तरिकाले पुरा गराउने एउटा प्रयोगशाला हो। वास्तवमा परमपूज्य गुरुदेव हामी सबैलाई सम्झाउनुहुन्छ, तपाईँ हामी सबैको गल्ती भनेको आफूलाई राम्रो देखाउन हामी अरूलाई दोषी ठहराउँछौँ। तपाईँ हामी आफ्नो सानो गल्ती छोप्नका लागि, ढाकछोप गर्नका लागि अरूका ठुला ठुला गल्तीहरूलाई हामी आधार मान्छौँ या आफ्नो सानो गल्तीका लागि अरूलाई ठुल्ठुलो आरोप लगाउँछौँ।
र अरूको सानो गल्ती कहिलेकाहीँ हामी पहाड बनाइदिन्छौँ। यो गल्ती हामी जीवनमा नगरौँ र यो त्याग्नै पर्ने एउटा महत्त्वपूर्ण एउटा प्रवृत्ति हो र लिनै पर्ने। यसको विकल्पमा के हो भने आफ्नो गल्ती, आफ्नो कमजोरी, आफ्नो रोगलाई छुपाउने, लुकाउने। आजभोलि मान्छेहरू सामाजिक सञ्जालमा सानो कष्टलाई ठुलो बनाएर लेखेर प्रचार गरिरहेका हुन्छौँ। वास्तवमा कष्ट बाँड्यो, दुःख बाँड्यो भने त्यो झन बढ्दै जान्छ। त्यसकारण सुख, आनन्द, खुसी, प्रसन्नता बाँड्ने काम गरौँ। दोषलाई, आफ्नो दोषलाई लुकाउने, अरूको दोषलाई क्षमा गर्ने प्रवृत्ति हामीमा हुनुपर्छ भनेर परमपूज्य गुरुदेव हामीलाई सम्झाउँदै हुनुहुन्छ। अबको क्रममा परमपूज्य बालयोगी गुरुदेवले दिनुभएको गुरुवाणी यस प्रकार छ।
बाँचुन्जेल दुःख, कष्ट, पीडा लिने काम मेरो, त्यसको बदला अदृश्य प्रेमको कोपिला जीवित राख्ने काम हजुरको।
युगद्रष्टा परमपूज्य बालयोगी आदित्य देव हामी सबै समक्ष आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि तिम्रो कष्ट दुःख म लिनेछु, तिमीले केवल हाम्रो बीचको प्रेमको पुष्पलाई ओइलाउन नदेऊ। त्यो प्रेममा फक्रिन लागेको, त्यो विश्वासमा, आत्मीयतामा, सामिप्यतामा फक्रिन लागेको कोपिलालाई मुर्झाउन, ओइलाउन नदेऊ भनेर गुरुदेव अपिल गर्नुहुन्छ। वास्तवमा जीवनमा प्रकाश, जीवनमा उज्यालो, जीवनमा सुखानुभूति प्रेमको कोपिलाद्वारा नै आउने गर्छ। परमपूज्य गुरुदेव विभिन्न प्रसङ्गहरूमा, कुनै न कुनै अवसरमा, प्रत्येक उत्सवहरूमा, अवसरहरूमा, जमघटमा हामीलाई गुरुवाणी दिने गर्नुहुन्छ। यसै क्रममा एकपटक परमपूज्य गुरुदेवले दिनुभएको गुरुवाणी यस प्रकार छ।
तिमी भित्र ईश्वर पक्कै छन्, जो तिम्रो उपस्थितिसँगै अथाह खुसी र मादकताको अनुपम सुगन्ध छर्दै भित्रिन्छ।
परमपूज्य बालयोगी आदित्य ईश्वरको सत्तालाई हामी हाम्रो मानससम्म पुर्याउने प्रयास गर्दै हुनुहुन्छ प्रस्तुत गुरुवाणीद्वारा। पूज्य गुरुदेव लेख्नुहुन्छ, ईश्वर हरेक व्यक्तिभित्र छन्। मनुष्यको देह जहाँ छ, प्राणवान देह, प्राणधारी देह, त्यहाँ ईश्वरको निवास छ। वास्तवमा घडीभित्र समय हुँदैन, घडीले समय देखाइरहेको हुन्छ। त्यसै गरी देहमा, भौतिक वस्तुमा ईश्वर हुँदैन। भौतिक वस्तुभित्र बोध गर्ने जुन चेतना हुन्छ, अर्थात् चैतन्य स्तर हुन्छ, त्यसले ईश्वरको अनुभूति गर्छ। त परमपूज्य बालयोगी आदित्य देव हामीलाई स्पष्ट पार्दै हुनुहुन्छ, तिमी प्रत्येक व्यक्तिभित्र, हामी प्रत्येक व्यक्तिभित्र ईश्वरको वास छ। त त्यो ईश्वरको वास छ भन्ने म कसरी अनुभूति गर्छु भने जब तिमी मेरो सामु आउँछौ, त्यो मादकता, त्यो उपस्थितिले ईश्वरीय सुगन्ध छरेको म महसुस गर्छु। वास्तवमा तपाईँ हामी जस्तो दृष्टि त्यस्तै सृष्टि हुन्छ। हामी सामान्य आँखाले हेर्दा त्यो मादकता, त्यो सुगन्ध अनुभूति गर्न सक्दैनौँ। त्यो गहिराईमा पुगेर हेर्ने, त्यो तत्त्वदर्शनमा उभिएर हेर्ने आँखाले मात्रै हरेक मनुष्य, हरेक व्यक्तिभित्रको ईश्वरलाई देख्न सक्नुहुन्छ। यसर्थ पूज्य गुरुदेव लेख्नुहुन्छ कि हामी हरेक व्यक्ति जब उहाँको अगाडि जान्छौँ, ईश्वरको उपस्थिति उहाँलाई अनुभूति हुन्छ। त आजको गुरुवाणीको क्रममा अब यहाँहरूलाई अन्तिम गुरुवाणी प्रस्तुत गर्न गइरहेका छौँ। प्रस्तुत छ परमपूज्य बालयोगी आदित्य देवले दिनुभएको यो अर्को गुरुवाणी।
आसक्ति र महत्त्वाकांक्षी भावनाले गलत मार्ग डोर्याउँछ, जहाँबाट निस्कन प्राणलाई जलाई बादलमा मिश्रित पारी पश्चातापका धारा वर्षाद्वारा झार्नु पर्ला। Be careful.
यो तपाईँ हामी सबैलाई सचेत गराउने गुरुवाणी हो। वास्तवमा आसक्ति सबैभन्दा ठुलो बाधक तत्त्व हो, तर तपाईँ हामी त्यसैमा जेलिएका छौँ, त्यसैभित्र आबद्ध छौँ, बाधामा परेका छौँ। आसक्तिले र अत्याधिक महत्त्वाकांक्षाले हाम्रा आँखामा बादल मडारिन थाल्छन् अनि आँखाबाट अश्रुधारा खस्न थाल्छ। अर्थात् सुखमा भइरहेको जीवनलाई आसक्तिले घेर्यो भने त्यो हेर्दा हेर्दै दुःखमा, कष्टमा, समस्यामा, चुनौतीमा, अभावमा बदलिन सक्छ। आसक्ति त्यो चिज हो जो सबैभन्दा निकट प्रवेश गरेर हामीलाई नशा लगाइदिए झैँ हामीलाई मदमत्त बनाइदिन्छ।
र हाम्रो आँखाबाट अश्रुधारा खसाइदिन्छ। यसर्थ बी केयरफुल, सचेत बन, सावधान बन, होसियार बन भनेर परमपूज्य गुरुदेव हामीलाई सम्झाउँदै हुनुहुन्छ। जसरी तपाईँ हाम्रो हातमा कुनै टाँस्ने काम गर्दा कुनै गम ग्लु टाँसियो भने अघिसम्म भित्तामा कागज टाँसिरहेको त्यो गमले हाम्रो हात औँला औँलाहरूलाई नै टाँसिदिन्छ। वास्तवमा त्यो धोएपछि, पखालेपछि, सफा गरेपछि, पुछेपछि मात्रै त्यो निर्मूल हुन्छ। हाम्रो सम्बन्धको, हाम्रो व्यवहारको, हाम्रो आचरणको आसक्ति पनि त्यस्तै हुन्छ। जहाँ मिलन हुनुपर्ने त्यहाँ अन्ततोगत्वा बिछोड गराइदिन्छ र जहाँ वियोग हुनुपर्ने र व्यक्ति साधना ध्यानमा लाग्नुपर्ने त्यहाँ मनमा हमेसा आसक्तिको बादल खडा गरिदिन्छ। यसर्थ तपाईँ हामी यो महत्त्वपूर्ण गुरुवाणीलाई मनन गर्दै हामी सावधान बनौँ र आसक्ति र अति महत्त्वाकांक्षा, हामी व्याकुल भएर दौडिरहेका छौँ रात दिन, यो महत्त्वाकांक्षाबाट निस्कौँ। र आदरणीय दर्शकवृन्द, सदा झैँ आज पनि हामीले परमपूज्य बालयोगी गुरुदेव आदित्यज्यूबाट प्रदान गरिएका महत्त्वपूर्ण गुरुवाणीहरू चर्चा गर्यौँ। अहिले कोभिड महामारी छ, विश्वभरि यसको प्रकोप छ। यतिखेर ओम आदि फाउन्डेसन, जुन फाउन्डेसन परमपूज्य गुरुदेवद्वारा संस्थापित र संरक्षकत्व प्रदान भएको फाउन्डेसन हो, यसले अहिले देशका विभिन्न भागमा महामारीबाट पीडित र प्रताडित व्यक्तिहरूको, जनहरूको आफ्नो स्तरबाट सेवा गरिरहेको छ र कमसेकम तपाईँ हामीले पनि प्रार्थनाद्वारा यो सेवा कार्यलाई सार्थक बनाउन आफ्नो भाव प्रकट गरौँ। यिनै अनुरोधका साथ आजको गुरुवाणीबाट हामी बिदा हुन्छौँ। नमस्कार। ओम आदि।
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
आराध्याय ॐ